मान्छे खाने च्याउ। वर्षायाम च्याउ उम्रने सिजन नै हो। यो याममा च्याउहरू रुखका मुढा, माटो, पराल जहाँ पनि उम्रिएका देखिन्छन्। यसरी उम्रिएका च्याउहरू खानुहुने हो कि नहुने हो भन्ने पत्ता नलगाई खाने गर्नाले नेपालमा वर्षेनी धेरै मानिसहरूले अकालमै ज्यान गुमाउने गरेका छन्। विदेशतिर त च्याउ टिप्ने समयमा मानिसहरू मसरुम पिकिङ भनेर जाने चलन नै छ, तर उनीहरूले कुन खानुहुने च्याउ हो भन्ने छुट्याउन फोटो सहितको पुस्तिका लिएर जाने गर्छन्। नेपालमा भने सर्वसाधारणले बुझ्ने गरी नेपाली भाषामा च्याउ सम्बन्धी त्यस्तो पुस्तक अहिलेसम्म निस्किएको जानकारी छैन र मसरुम पिकिङको ट्रेन्ड पनि छैन। च्याउबारे केही साधारण जानकारी मात्र राखियो भने पनि जंगली च्याउ खाएर हुन सक्ने सम्भावित जोखिमलाई धेरै हदसम्म कम गर्न सकिन्छ। आउनुहोस् च्याउ सम्बन्धी केही सामान्य जानकारी राखौं। नेपालमा खानुहुने च्याउहरूभन्दा विषालु च्याउहरू धेरै छन्। कुन खानुहुने हो कुन नहुने हो भनेर छुट्याउन त्यति सजिलो छैन अथवा छुट्याउने त्यस्तो हार्ड एन्ड फास्ट नियम पनि छैन। सर्वसाधारणको त के कुरा, युरोपमा पादरी तथा राजाहरूले पनि विषालु च्याउकै कारण ज्यान गुमाएको इतिहास छ। अमानिटा परिवारको च्याउहरूलाई विषालु भएकै कारण अ म्यान इटर वा मान्छे खाने च्याउ, डेथ क्याप, डिस्ट्रोइङ एन्जेल आदि विभिन्न उपनामले पनि चिनिन्छ। डेथ क्याप च्याउले मात्र विषालु च्याउको कारण हुने मानवीय दुर्घटनाको 60% भन्दा बढी हिस्सा ओगटेको अनुसन्धानहरूले देखाएको छ। यो च्याउको आधा भाग मात्र खायो भने पनि एकजना वयस्कको ज्यान जान काफी हुन्छ। यसको विषले कलेजो र मृगौलामा आक्रमण गर्छ र समयमै उपचार भएन भने मृगौला फेल हुन्छ अनि मानिसको मृत्यु हुन्छ। यो खाएको 10 दिनभित्रमा मानिसको मृत्यु हुन्छ। ठाउँ परिवेश अनुसार मानिसहरूले च्याउ कुन खानुहुने कुन नहुने हो भन्ने बारेमा आफ्ना आफ्नै मान्यताहरू बनाएको पाइन्छ। वस्तुभाउले खाने घाँसको रुख, ठुटा, मुढामा पलाएका मिठो बास्नादार च्याउहरू खानुहुन्छ भन्ने मान्यता रहिआएको छ। त्यस्तै नमिठो गन्ध आउने रङ्गी बिरङ्गी च्याउहरू, छाता तथा डाँठमा कत्ला गिर्खा भएका च्याउहरू, गाई बस्तुले नखाने घाँसका रुख मुढामा पलाएका च्याउहरू खानु हुँदैन भन्ने मान्यता छ। त्यस्तै फ्रिजमा राख्दा, घाममा सुकाउँदा, रक्सीमा डुबाएर राख्दा पनि च्याउको विष कम हुन्छ भन्ने परम्परागत मान्यता रहिआएको छ। यी मान्यताहरूको पुष्टि गर्ने कुनै वैज्ञानिक आधार नभएकोले यस्ता कुराहरूलाई च्याउ छुट्याउने आधार मान्नु हुँदैन। अब आउनुहोस्, मान्छे खाने च्याउ कसरी चिन्ने त? यो च्याउको हरियो वा पहेँलो छाताको मुनि सेतो गिल्सहरू हुन्छ अनि यो च्याउको फेदमा कप जस्तो आकारको भल्भा हुन्छ। यो च्याउको डाँठमा खुकुरीको दाबमा झैँ काँजो लागेको अथवा रिङ हुन्छ। यसरी च्याउ सम्बन्धी जानकारी राखेपछि अब हामीले निम्न कुराहरूमा मनन गरौँ र च्याउबाट हुने जोखिमबाट बचौँ। च्याउ खानुहुने हो कि होइन भन्ने कन्फर्म नभइन्जेल अर्थात् शङ्का लागेमा च्याउ खाँदै नखाउँ। कसैलाई जङ्गली च्याउ खाएर झाडाबन्ता हुने, रिङ्गटा लाग्ने, टाउको दुख्ने भयो भने तुरुन्त नजिकको स्वास्थ्य केन्द्रमा लैजाउँ। विषालु च्याउको असर देखिन समय पनि लाग्न सक्छ। विषालु च्याउ खाएको शङ्का लाग्ने बित्तिकै तुरुन्तै अस्पताल लानु पर्छ।
तुरुन्तै अस्पताल लान सक्ने अवस्था छैन र भर्खरै विष लाग्दै गरेको अवस्था छ भने बान्ता गराउन वा पखाला लगाउनको लागि औषधिहरू प्रयोग गर्न सकिन्छ। लसुन, टिमुर वा दही खुवाएर तत्काललाई विष कम गराउन सकिन्छ भन्ने पनि परम्परागत मान्यता रहेको छ। तर यी कुराहरूलाई अस्पतालको विकल्पको रूपमा भने कदापि लिनु हुँदैन। यो भिडियो केवल सर्वसाधारणलाई जंगली च्याउबाट सचेत गराउने उद्देश्यले बनाएको हो। यो भिडियोको सामग्री कसैलाई काम लाग्न सक्छ भन्ने यहाँहरूलाई लाग्छ भने अवश्य पनि सेयर गर्न नभुल्नु होला।
भिडियोको सामग्री मन पर्यो भने च्यानल सब्स्क्राइब गर्न तथा बेल आइकन दबाउन नबिर्सिनुहोला।
हामी जे देख्छौं त्यही देखाउँछौं। दुधको दुध, पानीको पानी।